यस बौद्ध युवा क्लबको चौथो बौद्ध कपको लागि आज यहाँ सार्वजनिक गर्दैछौँ। पहिलो प्राइज रहेको छ, यसै गरी यो चौथो बौद्ध कपको चाहिँ मिति रहेको छ असोजको 25 गतेदेखि 30 गतेसम्म। यसै पहिलो प्राइज रहेको छ 2,22,222 रुपियाँ। दोस्रो प्राइज रहेको छ 1,11,111 रुपियाँ र तेस्रो प्राइज रहेको छ 55,555 रुपियाँ र यहाँमा ट्रफी र मेडल सहित रहेको छ। यसै गरी डिसिप्लिन टिमलाई रहेको छ 22,222 रुपियाँ। यसै गरी बेस्ट प्लेयरलाई रहेको छ 7,777 रुपियाँ। मिडफिल्डरलाई रहेको छ 7,777 रुपियाँ। बेस्ट डिफेन्डरलाई रहेको छ 7,777 रुपियाँ। बेस्ट स्ट्राइकरलाई रहेको छ 7,777 रुपियाँ। हाइजेस्ट स्कोरलाई रहेको छ 7,777 रुपियाँ र बेस्ट गोलकिपरलाई रहेको छ 7,777 रुपियाँ। र यसै गरी यस क्लबको सह आयोजक रहनेछ मङ्गला आमा समूह र विभिन्न सङ्घ संस्थाहरूसँग पनि डोनेसन हुनेछ र प्रत्येक म्याचमा म्यान अफ the match पनि दिइनेछ। यसै गरी
धौलागिरीकै सबभन्दा ठुलो।
यो जुन राशि छ अहिले चाहिँ धौलागिरीकै सर्वाधिक राशि रहेको छ क्लब स्तरीयमा र सम्पूर्ण सङ्घ संस्था, स्थानीय निकाय, सामाजिक व्यक्तित्वहरू, सहयोगी संस्थाहरूलाई चाहिँ यस चौथो बौद्ध कपलाई सफल बनाउनलाई सहयोग गर्नको लागि पनि हार्दिक अपिल गर्दछु। साथै यस क्लबबाट रहेको आम्दानी रहेको रकमबाट चाहिँ क्लबको भवन निर्माण गर्नेछौँ। यसलाई युवा लक्षित क्षमता अभिवृद्धि र तालिम र साथै दुर्व्यसन सम्बन्धी कार्यक्रम गर्ने योजनाहरू रहेको छ। नाइन साइड नकआउट रहेको छ। साथै यो इन्टरनेसनल रूपमा दुईजना खेलाडी आउनेछन् र नेपालको चाहिँ ओपनै रहनेछन्।
मेरो नाम कमल घरती मगर, म चाहिँ यस बौद्ध युवा क्लबको कोषाध्यक्ष र चौथो बौद्ध कपमा चाहिँ हाम्रो अनुमानमा चाहिँ खर्च चाहिँ के कति लाग्छ भनेर भन्न गइरहेको छु। के अरे टोटल पुरस्कार प्रथम prize, second prize, third prize, discipline team अनि man of the match, best प्लेयरहरूलाई सबै एकमुष्ट जोड्दा चाहिँ हामीले प्राइसमा मात्र, क्यास प्राइसमा मात्र 4,57,772 गरेका छौँ क्यास प्राइस मात्र। र अन्य ट्रफी मेडल, ट्रफी र मेडलमा चाहिँ 1,25,000, खेलकुद सामग्रीहरूमा जस्तै जर्सीहरू, बलहरू, चुनाहरू त्यसमा चाहिँ 75,000, मिडिया खर्च प्लस प्रिन्टिङ पम्पलेटहरू, के अरे मायाको चिनोहरू गरेर सबै टोटल खर्च चाहिँ त्यसमा चाहिँ 4,50,000 जोडेको छौँ। मिडिया खर्च र प्रिन्टिङमा 2,50,000, मायाको चिनो जस्तै हाम्रो स्पोन्सरहरूको लागि हामीले मायाको चिनोहरू दिने त्यसमा चाहिँ 2 लाख गरेको छौँ। र अन्य खर्चमा जस्तै हाम्रो भोलिन्टियरहरूलाई खाजाहरू अनि नास्ता खानाहरूको व्यवस्था गरेको छौँ, त्यसमा चाहिँ दुई लाखको अनुमान गरेको छौँ। र रेफ्रीको चार्ज प्लस खाना खर्च गरेर 3,50,000 त्यति अनुमान गरेको छौँ। र टोटलमा चाहिँ हाम्रो प्राइस र अनि यो अन्य खर्चहरू गरेर टोटल चाहिँ 16,57,772को अनुमान गरेको छौँ।